हेलो एभ्रिवान एन्ड नमस्ते सबैजनालाई। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल टक एन्ड भ्लगमा। मेरो नाम हो मन्जिल घिमिरे र आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई एउटा पुनर्जन्म या रिइन्कार्नेसन या रिबर्थको एउटा स्टोरी लिएर आएको छु। आजको भिडियोलाई चाहिँ मैले मेरो हिन्दुइज्म सेक्सनमा राखेको छु, किनभने पर हिन्दुइज्म हिन्दूले चाहिँ के भन्छ भने हामी सबैभित्र एउटा आत्मा हुन्छ। त्यो आत्माले चाहिँ के गर्छ भने कन्टिन्युसली हाम्रो शरीरलाई परिवर्तन गरिरहेको हुन्छ। जसरी हाम्रो कपडा पुरानो भइसकेपछि या फोहोर भइसकेपछि हामीले नयाँ कपडासँग बदल्छौँ, या जसरी सर्पले काँचुली फेर्छ, त्यसरी नै हाम्रो धर्मले चाहिँ के भन्छ भने हामी भित्र भएको जुन आत्मा छ त्यो आत्माले चाहिँ बारम्बार शरीर फेर्ने काम गर्दछ। तबसम्म फेर्छ जबसम्म त्यो आत्माले मोक्ष पाउँदैन। त्यो भन्नुको अर्थ चाहिँ के हो भने हाम्रो यो जुन लाइफ छ त्यो लाइफ चाहिँ पहिलो लाइफ होइन कि यो जुन हाम्रो स्पेस टाइममा यो या माया कालमा भन्छौँ हामीले, त्यो कालमा चाहिँ जुन हाम्रो यो जीवन चलिरहेको छ त्यो जीवन चाहिँ पहिलो जीवन होइन। यस्तै हजारौँवटा लाइफ साइकल हुन्छ, हजारौँवटा जन्म र मृत्युको साइकल हुन्छ। त्यही साइकलमा चाहिँ हाम्रो अन्त्य त के हुन्छ भने जब हाम्रो आत्माले चाहिँ मोक्ष प्राप्त गर्छ, त्यो मोक्ष प्राप्त कसरी गर्छ भने हाम्रो कर्म अनुसार मोक्ष प्राप्त गर्ने हो र मोक्ष प्राप्त गरिसकेपछि मात्र त्यो पर्टिकुलर आत्माले चाहिँ यो साइकल अफ बर्थ र डेथको साइकललाई इन्ड गर्न पाउँछ र अल्टिमेटली ऊ गएर के गर्छ भने युनिभर्ससँग मिल्छ या हाम्रो धर्म अनुसार चाहिँ भगवानको चरणमा मिल्छ, या अलिकति स्पेसिफिकल्ली भन्नुपर्दाखेरि चाहिँ उसको वैकुण्ठमा वास हुन्छ। आज चाहिँ मैले तपाईहरुलाई टिटु सिंह तोरणको पुनर्जन्मको स्टोरी लिएर आएको छु। जति पनि मैले अगाडि कुरा गर्नेछु यो कुनै पनि काल्पनिक विषयवस्तु होइन, यो चाहिँ सत्य घटनामा आधारित हो र यसको कथा यस प्रकारको छ। आगराबाट लगभग 13 किलोमिटर टाढा इन्डियाको बध गाउँमा सन् 1983 10 डिसेम्बरमा महावीर प्रसाद र शान्ति देवीको घरमा चाहिँ छैटौं सन्तानको रूपमा एउटा छोराको जन्म हुन्छ। शान्ति देवी अनुसार चाहिँ उसको प्रेग्नेन्सीको थर्ड ट्राइमेस्टरको बेला चाहिँ उसलाई धेरै नै पीडा भएको थियो, अलिकति धेरै नै व्यथा लागेको थियो। अनि जन्मेको छोराको नाम चाहिँ उनीहरूले टिटु तोरण सिंह राख्छन्। टिटु हुर्किँदै गइसकेपछि शान्ति देवीको अनुसार चाहिँ टिटु 18 महिनाको हुँदाखेरिदेखि नै ऊ बोल्न सुरु गरेको थियो। ऊ हुर्किँदै जान्छ, हुर्किँदै गइसकेपछि लगभग 4 वर्ष पुगिसकेपछि चाहिँ टिटुले विभिन्न प्रकारको कुराहरू गर्न थाल्थ्यो। जस्तै उसले के भन्थ्यो भने मेरो नाम सुरेश वर्मा हो, यो गाउँ मेरो होइन, म कसरी यो गाउँमा आइपुगेँ, मेरो घर आगरामा छ, आगराको सदर बजारमा चाहिँ मेरो एउटा रेडियो पसल छ, यो यस्तो पुरानो घर मेरो घर होइन, मेरो घर चाहिँ ठुलो बङ्गलो छ, म धेरै धनी मान्छे हुँ, मेरो गाडी छ, मेरो परिवार छुट्टै हो। महावीर प्रसाद र शान्ति देवीलाई हेरेर चाहिँ टिटु सिंहले के भन्थ्यो भने तिमीहरू मेरो रियल प्यारेन्ट्स होइन, मेरो रियल प्यारेन्ट्स चाहिँ आगरामा बस्छन्, अनि मेरो उमा नाम गरेको एकजना पत्नी छिन्, अनि त्यसपछि मेरो दुईटा छोराछोरी छन् भन्ने कुराहरू गर्थ्यो। अब सानै भएको कारणले गर्दाखेरि चाहिँ महावीर प्रसाद र शान्ति देवीले चाहिँ के शङ्का गर्थे भने यसले चाहिँ कतै गाउँमा कसैको कहानी सुनेर यसले मनगढन्ते कुराहरू गरिरहेको छ, बच्चामा त्यही त हुन्छ नि भन्ने उनीहरूलाई लाग्थ्यो र उसको कुरा चाहिँ खासै बेवास्ता गर्थे महावीर प्रसाद र शान्ति देवीले। तर टिटु सिंहले चाहिँ के गर्थ्यो भने बारम्बार हरेक दिन यस्तै कुरा गर्थ्यो र मलाई आगरा जानु छ भनेर कुनै कति टाइम त ऊ गाउँबाट आगरा जानको लागि हिँड्थ्यो। अनि त्यसपछि उसले यस्तोसम्म कुरा गर्थ्यो कि मलाई चाहिँ दुईजना व्यक्तिले पछाडिबाट गोली हानेर मलाई हत्या गरेको हो भन्ने कुरा पनि गर्थ्यो। जुन कुराहरू सुनेर चाहिँ उसको परिवारमा सबैजना चाहिँ अचम्म हुन्थे। अब बारम्बार टिटुले एउटै कुरा गरिसकेपछि चाहिँ उसको दाइ अशोकले चाहिँ उसको कुरामा सत्यता छ कि छैन त, सत्य हुन पनि सक्छ नि त भन्ने कुरा शङ्का गरिसकेपछि अशोक चाहिँ एक दिन आगराको सदर बजारमा घुम्न गयो। त्यसपछि उसले सदर बजारको कुना कुनामा सुरेश रेडियोको नाममा पसल छ कि छैन भन्ने कुरा हेर्दै जाँदाखेरि चाहिँ त्यही ठाउँमा चाहिँ उसले सुरेश रेडियोको नाममा गरेको एउटा पसल देखियो। त्यो पसल देखेपछि अशोक कम्प्लिटली सक्ड भयो। ऊ भित्र गयो। भित्र गइसकेपछि त्यहाँ एकजना महिला थिइन्। अब महिलाले कुरा गरिसकेपछि चाहिँ उसले के थाहा पायो भने त्यो महिलाको नाम चाहिँ उमा वर्मा हो। त्यो पसल चाहिँ सुरेश वर्माको हो र सुरेश वर्मा चाहिँ लगभग 28 अगस्त 1983 को बेला चाहिँ उसलाई चाहिँ हत्या गरी मारिएको थियो भन्ने कुरा अशोकले पत्ता लगायो। अब यो कुरा सुनिसकेपछि अशोक चाहिँ कम्प्लिटली सक थियो, किनभने यही कुरा चाहिँ उसको भाइ टिटु सिंहले चाहिँ बारम्बार आफ्नो घरमा भनिरहेको थियो। त्यसपछि उमालाई चाहिँ अशोकले टिटु सिंहको बारेमा भन्यो कि मेरो घरमा एकजना भाइ छ टिटु सिंह नाम गरेको, जसले चाहिँ ऊ चाहिँ म सुरेश वर्मा हो, मेरो पत्नी उमा वर्मा हो, मेरो दुईजना छोराछोरी छन्, मेरो सुरेश रेडियोको नाममा सदर बजारमा पसल छ भन्ने कुराहरू इत्यादि सबै कुरा चाहिँ उमालाई भनिसकेपछि उमा फेरि आफै कम्प्लिटली सक्ड भइन्। त्यसपछि दुईजनाले निर्णय गरेर चाहिँ अब टिटु सिंहलाई चाहिँ आगराको सदर बजारमा ल्याएर उमा र उमाको परिवारसँग भेटाउने प्लान गरियो। त्यसपछि ऊ अशोक आफ्नो घर फर्कियो। घर फर्किसकेपछि एक दिन समय मिलाएर टिटुलाई चाहिँ सदर बजार ल्याउने काम गर्यो। त्यो ल्याउने क्रममा चाहिँ अशोकले चाहिँ दुई तिनवटा टेस्टहरू राखेको थियो। उसले कस्तो टेस्ट लियो भने ऊ रहेको गाडीमा चाहिँ सुरेश रेडियोको पसल टिटु सिंहलाई चाहिँ त्यो पसलबाट गाडीलाई नरोकिकन अगाडि बढाइयो। त्यसपछि त्यो देख्ने बित्तिकै टिटु सिंहले चाहिँ के गर्यो भने किन गाडीलाई चाहिँ अगाडि लगेको, किन मेरो पसलमा गाडी नरोकेको, मलाई मेरो पसल त पछाडि छुटिसक्यो भन्ने कुरा गर्यो। त्यो कुरा गरिसकेपछि अशोकलाई चाहिँ लगभग लगभग धेरै नै कन्फर्म भइसकेको थियो कि यो भित्र चाहिँ सुरेश वर्माको आइडेन्टिटी छ भनेर। त्यसपछि उसलाई गाडीलाई फेरि युटर्न लिएर सुरेश वर्माको पसल अगाडि रोकियो। टिटु सिंह गाडीबाट निस्क्यो। उमा वर्मा चाहिँ त्यहीँ पसल अगाडि बाहिर निस्किएकी थिइन्। टिटु सिंहले उमालाई परेबाट देखिसकेपछि चाहिँ पिलपिल आँसु बनाउँदै परैबाट अँगालो मार्ने क्रम गरी हात फैलाएर उमालाई अँगालो मार्यो। त्यसपछि उसले उमासँग वार्तालापहरू गर्न थाल्यो। मेरो छोराछोरीहरू कता गए, मेरो बाबुआमा कता हुनुहुन्छ, अनि मलाई आफ्नो घर जानु छ भन्ने कुराहरू टिटु सिंहले गर्यो। त्यो देखेर चाहिँ उमा चकित भइन्। अब एउटा सानो 4 वर्षको बच्चाले चाहिँ म सुरेश वर्मा हो भन्ने कुरा त खासै पत्यार त लाग्दैन। त्यही भएर उमाले चाहिँ के गरिन् भने टिटुलाई साइडमा लगेर यस्तो कुराहरू सोधिन् जुन चाहिँ पति र पत्नीलाई मात्रै थाहा थियो। टिटु सिंहले चाहिँ उमाले सोधेको सबै प्रश्नहरू चाहिँ करेक्टली एन्सर गर्यो। त्यसपछि उमालाई पनि मनमा कता कता कन्फर्म हुन थाल्यो कि यो भित्र चाहिँ सुरेश वर्माको आत्मा छ या सुरेश वर्माको आइडेन्टिटी छ भनेर उसलाई पनि यकिन हुन थाल्यो। त्यसपछि उसको बाबुआमालाई बोलाइयो। बाबुआमालाई बोलाउँदाखेरि चाहिँ उनीहरू चाहिँ मारुति गाडीमा आएका थिए। मारुति गाडीमा आउँदाखेरि परेबाट चाहिँ टिटु सिंहले आफ्नो बाबुआमालाई देखेर खुसी भयो। उमालाई चाहिँ के प्रश्न गर्यो भने यो गाडी त मेरो होइन, मेरो फियाट गाडी खोइ भन्ने कुरा गर्यो। त्यसपछि उमाले चाहिँ के भनिन् भने तपाईँको फियाट गाडी बेचेर चाहिँ हामीले यो मारुति गाडी किनेको हो भन्ने कुरा गरिन्। त्यसपछि उसले आफ्नो सुरेश वर्माको बाबुआमा थिए जुन चाहिँ राजकुमारी र चन्दा भारती थिए, उनीहरूसँग टिटु सिंहले भेट्यो, वार्तालाप गर्यो। त्यसपछि त्यहाँ भएको दुईटा परिवार चाहिँ सबैले चाहिँ अब मनभित्र यस्तोसम्म कुरा राखिसकेको थियो कि यो टिटु सिंहभित्र चाहिँ सुरेश वर्माको आत्मा छ भनेर। त्यसपछि टिटु शर्मालाई चाहिँ टिटु सिंहलाई चाहिँ सुरेश वर्माको घर लगियो। घर पुगिसकेपछि गेटमा उसले चाहिँ के गर्यो भने एउटा गेटको साइडमा रहेको एउटा रुखमा उसले के भन्यो भने रुखको तल चाहिँ मैले सुन राखेको छु, यसलाई खन्नु, त्यहाँ सुन भेटिन्छ भन्यो। त्यसपछि त्यहाँको परिवारहरूले खनिसकेपछि चाहिँ त्यहाँ एउटा बक्स भेट्यो, बक्समा चाहिँ सुन थियो। अनि यस्तो रिभिलिङ डिटेलहरू चाहिँ जुन चाहिँ सुरेश वर्मालाई मात्रै थाहा थियो, त्यो डिटेलहरू सुद्धा टिटु सिंहले चाहिँ भनिरहेको थियो। उसले चाहिँ ऊ चाहिँ के थियो भने सुरेश वर्मा चाहिँ आफ्नो पालामा एक हिसाबले त्यो मार्केटको गुन्डा जस्तो पनि थियो। त्यसले गर्दाखेरि उसले आफ्नो ब्ल्याक मनी चाहिँ लुकाएर त्यो रुख तल राखेको थियो। अब यसरी नै दुइटै परिवारलाई चाहिँ अलमोस्ट कन्फर्म भयो कि यो टिटु सिंहभित्र, यो 4 वर्षको बच्चाभित्र चाहिँ उनीहरूको सुरेश वर्माको आत्मा या आइडेन्टिटी छ भनेर कन्फर्म भयो। अब कुरा गरौँ केसको तर्फ। केस चाहिँ कस्तो थियो भने सुरेश वर्मा चाहिँ आफ्नो घर फर्किँदाखेरि गेटमा पुगिसकेपछि उमालाई बोलाउन जब हर्न बजाए, हर्न बजाइसकेपछि चाहिँ त्यही बेला चाहिँ पछाडिबाट दुईजना व्यक्तिले चाहिँ गोली हानेर सुरेशको टाउकोमा गोली लागेर सुरेशको हत्या भएको थियो। उसको चाहिँ दाहिने साइडमा गोली लागेर हत्या भएको थियो। त्यसपछि जब यो टिटु सिंहको केस सदर बजारमा आइसकेपछि चाहिँ त्यहाँको पत्रिकाहरूले अनि त्यहाँको मिडियाहरूले चाहिँ धेरै नै यो केसलाई चाहिँ छ्यापछ्याप्ती एक हिसाबले भनौँ न भाइरल गर्ने काम गरियो कि टिटु सिंह चाहिँ सुरेश वर्माको पुनर्जन्मको रूप हो, यो मान्छे चाहिँ आफ्नो हत्यारा पत्ता लगाउनको लागि के अरे मृत्युबाट लडेर आएको हो भन्ने टाइपको कुराहरू गर्न थालियो। त्यसपछि अब यो केसलाई अगाडि बढाइयो। यो केसलाई अगाडि बढाउँदा चाहिँ टिटु सिंहलाई चाहिँ कोर्टमा एज अ विटनेसको रूपमा राखियो। विटनेसको रूपमा राख्दाखेरि चाहिँ उसले चाहिँ के भन्यो भने मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो बिजनेस पार्टनरहरू मध्ये एकजनाले चाहिँ मलाई हत्या गरेको हो भन्ने कुरा गर्यो। अनि अर्को एउटा रिभिलिङ डिटेल चाहिँ टिटु सिंहमा चाहिँ के देखियो भने उसको दाहिने साइडमा चाहिँ अगाडि र पछाडिपट्टि बर्थ मार्क देखिएको थियो, एक्ज्याक्टली त्यही लोकेसनमा जुन लोकेसनमा चाहिँ सुरेश वर्मालाई चाहिँ गोली हानिएको थियो। त्यही भएर बर्थ मार्क जति पनि हुन्छ बडीमा त्यसलाई चाहिँ पास्ट लाइफको एउटा इन्सिडेन्टको रूपमा लिइन्छ हाम्रो हिन्दू धर्मअनुसार चाहिँ। तर अब कोर्टले चाहिँ सुपर नेचुरल कुरामा या रिइन्कार्नेसनमा या रिलिजियस कुरामा त बिलिभ गर्दैन, उसलाई चाहिँ एउटा कन्क्रिट एभिडेन्स चाहिन्छ। त्यो कन्क्रिट एभिडेन्स नपाएको कारणले गर्दाखेरि चाहिँ सुरेश वर्माको जुन मर्डर मिस्ट्री थियो त्यो चाहिँ अहिलेसम्म पनि अनसल्भ छ। र टिटु सिंह चाहिँ कोसँग अगाडि जीवन बिताए, कसको परिवारसँग बाँचे भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ उसले चाहिँ सानो छँदाखेरि चाहिँ कहिलेकाहीँ महावीर प्रसाद र शान्तिदेवीको घरमा बस्थे भने कहिलेकाहीँ चाहिँ सुरेश वर्माको परिवारसँग समय बिताउँथे। टिटु सिंह अहिले पनि बाँचिरहेका छन् र अहिले चाहिँ उनी योगा थेरापीमा मास्टर्स गरेका छन् भने नेचुरोप्याथीमा पनि उनले मास्टर्स गरेका छन्। ऊ चाहिँ एज अ असिस्टेन्ट प्रोफेसर बनारसको एउटा युनिभर्सिटीमा काम गर्छन्। अब यदि तपाईँहरूलाई मेरो यो आजको यो स्टोरी मन पर्यो अनि यस्तै खालको स्टोरीहरू तपाईँहरूलाई सुन्नु छ या हाम्रो हिन्दू धर्मको कन्सेप्टहरूको बारेमा, हिन्दू धर्मको टिचिङ्सहरूको बारेमा या हाम्रो धर्मको ग्रन्थहरूको बारेमा तपाईँहरूलाई थाहा पाउनु मन छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँहरूलाई यो आजको यो स्टोरी, आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। Thank you.